हिजोको म्याचहरूले चाहिँ धेरै नै ग्रुप स्टेजमा चाहिँ धेरै नै फरक पारेछ है केटा हो। किनभने उरुग्वेले हार्ने बित्तिकै कोपा केप भर्डे चाहिँ आइसक्यो अर्जेन्टिनासँग भिड्नलाई राउन्ड अफ 32मा। एन्ड then आज चाहिँ आजको म्याचमा चाहिँ भोलि बिहानको म्याचमा भनौँ न, भोलि बिहानको म्याचमा चाहिँ कोलम्बिया भर्सेस पोर्तुगलमा पोर्तुगलले इफ केही गरेर हार्यो भने चाहिँ त्यो जान्छ सिधै फ्रान्स यिनीहरूको सेक्सनमा जान्छ। अनि त्यसपछि यिनीहरूले जित्यो भने चाहिँ अर्जेन्टिनाको सेक्सन आउँछ। पोर्तुगललाई चाहिँ अब आउने भोलि बिहानको म्याच चाहिँ हार्नुभन्दा जित्नुमा नै फाइदा छ है। कोलम्बियालाई पनि सेम हो, पोर्तुगललाई पनि सेम हो, तर पोर्तुगललाई जहाँ गए पनि सजिलो छैन है अहिलेको यो म्याच चाहिँ। इफ यिनीहरूले आजको म्याच जित्यो भने चाहिँ पोर्तुगल चाहिँ केही हदसम्म चाहिँ फाइनलसम्म पुग्न सक्छ है, यदि अर्जेन्टिनालाई हरायो भने। जस पोर्तुगलको फाइनलको पाथ चाहिँ अब सजिलो छैन है, अहिलेको लागि सजिलो छैन, एकदम गाह्रो छ, जित्न पर्ने नै हुन्छ भोलि बिहानको म्याच। अब हिजो बेलुकाको कुरो गर्ने भने हिजो बेलुका चाहिँ नर्वेले चाहिँ बी टिम खेलाएरै सकिदियो गेम, पुरै बी टिम खेलाएर सकिदियो। फ्रान्सले चाहिँ ए टिम खेलायो, सब पनि गर्यो। फ्रान्समा डेम्बेले चाहिँ पागल भयो। जुन गेम देखेको थियौँ नि डेम्बेलेको, ओए होए केटा हो, डेम्बेलेले जति पनि रिस थियो नि हिजोको गेममा मजाले पोख्यो कि केटा, यति यस्तो राम्रो खेल्यो। तिमीहरूले डेम्बेलेले खेलेको देखेको भए हिजो, इफ तिमीहरूले चाहिँ मिस गरेको भए चाहिँ, यो गेम मिस गरे भए चाहिँ तिमीहरू चाहिँ म त केही नि भन्दैन है। यदि तिमीहरूले हेरेको थियौ भने आए हाय यो गेममा जुन हिसाबले एट्याकिङ गएको थियो नि फ्रान्सको, पहिल्यै दिएर पठाइदिए हुन्छ, यी भडुवेहरूलाई पहिल्यै दिएर पठाइदिए हुन्छ, अहिले दिएर पठाइदिए हुन्छ। कसैलाई चाहियो अर्जेन्टिना, पोर्तुगल, स्पेन, को को यिनीहरू? मलाई लाग्छ छैन यो फ्रान्सको टिम हिजो खेल्या देखेर लाग्छ छैन। तर काहीँ न काहीँ हिजो जे होस् बी टिम भए पनि नर्वेको टिमले चाहिँ रोकेको थियो भनौँ न। पेनाल्टी मिस गरे, पेनाल्टी if त्यो पेनाल्टी कन्भर्ट भएको भए फेरि अप एन्ड डाउन आउँथ्यो। त्यो पेनाल्टी कन्भर्ट भएन, छोडिदियो छोडिदियो हो। त्यो पेनाल्टी कन्भर्ट नभएपछि हामीले बोलिरहने कुरो भएन, किनभने इफ यदि त्यो पेनाल्टी चाहिँ मिस नगरेको भए भारतका तिनीहरूले केही न केही हुन्थ्यो म्याचमा, किनकि तिनीहरू 3-2 को एकको लिडले त अगाडि जान्थ्यो होइन, तर केही भएन। यदि हामीले चाहिँ हिजोको गेमको कुरा गर्ने हो भने चाहिँ फ्रान्सले चाहिँ नर्वेलाई चाहिँ हालेरै पठाए, मजाले क्रोममा हाइलाइट आउने गरेर हालेरै पठाए भनौँ होइन। अनि तिमीहरूले तर हिजोको नर्वेको सरी फ्रान्सको हिजो नर्वेले खेले अनुसार हल्का फ्रान्सको चाहिँ डिकोड भएको थियो कि तिनीहरू चाहिँ अलिकति हुन्छ नि फ्रान्स चाहिँ अलिकति खुलेको थियो भनौँ न। फ्रान्सले चाहिँ खुला थियो, डिफेन्स लाइनमा हल्का खुला थियो। जुन अनुसारले हिजो नर्वेले खेलेको थियो नि अलिक धेरै त होइन, हल्का खुला थियो। यदि कुनै फ्रान्सको अगेन्स्टमा यदि कुनै टिमलाई चाहिँ एकदम एनालाइसिस गर्नु थियो भने चाहिँ हिजोको गेम त्यसको लागि बेस्ट थियो, किनभने हिजोको गेममा चाहिँ बराबर हुने गरेर देखेको थियो।